नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्य भएता अक्सर कम्युनिस्ट पार्टीका नेताहरूको दिनचर्या प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचनामै बित्ने गरेको छ। त्यसमा पनि उनीहरूले बहाना पाएका छन्, संविधान संशोधन। शनिबार पुष्पलाल स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पनि नेताहरूले सरकारको आलोचना मात्र गरेनन्, संविधान संशोधनको बहानामा जनताको अधिकार खोज्ने षड्यन्त्र भएको आरोप लगाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको मूलभूत प्रस्तावनालाई बदलेर जनताको अधिकार खोज्न खोजिएको बताए। संसदको दुई ठूला दल मिलेर सरकार बनाउने विषय अस्वाभाविक भएको भन्दै उनले अहिले दुई दलीय प्रणालीमा लैजाने उद्देश्यका साथ नयाँ गठबन्धन बनेको उल्लेख गरे। प्रचण्डले संविधान संशोधनमा आफूहरूको विरोध नभएको तर संविधान संशोधनका नाममा प्रतिगमनतर्फ लैजाने प्रवृत्तिको विरोध भएको भन्दै जनताको अधिकार रक्षा गर्नका लागि आवश्यक परे फेरि सडकमा पलेटी कसेर बस्न तयार रहेको बताए।
हामी संविधान संशोधनको पक्षमा छौँ, तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी कुनै हालतमा त्यसो गर्न दिइने छैनौँ। हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने प्रधानमन्त्री ओलीप्रति आक्रामक बने पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति भने नरम देखिए। यद्यपि देउवा ओलीसँग डराएर आफूहरूले बोलाएको कार्यक्रममा समेत आउन नसकेको भन्दै व्यङ्ग्य कस्न भ्याए।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई पनि बोलाएका थिए। शेरबहादुरजी अहिले आत्तिनु भएको होला, यहाँ आयो भने केपी ओलीले फेरि नकारात्मक रूपमा लिन्छन् कि भनेर ठान्नु भएको होला। हामी बुझ्दछौँ यी सबै कुराहरू, यो मुटुको धड्कन अलिअलि बुझिहालिन्छ। त्यसो हुनाले केही फरक पर्नेवाला छैन। शेरबहादुरजी, तपाईँ आउन पाए पनि तपाईँको भावना हामीसँग छ भनेर ठानेका छौँ। शरीर त्यहीँ छ, मन यतापट्टि छ।
कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृतिमा आयोजित कार्यक्रम भए पनि कम्युनिस्ट नेताहरू भने एकले अर्कालाई उछित्तो काट्नमै व्यस्त देखिन्थे। सत्ता र टुटफुटका कारण कमजोर बन्दै गएको कम्युनिस्ट आन्दोलन नेताहरूको यस्तै प्रवृत्तिका कारण सङ्कटमा पर्दै गएको छ।